संस्कृतिमा रमाउनेहरू धेरै भेटिन्छन्, तर त्यसलाई जोगाउने अनि कमाउनेहरू एकदमै कम। हामी भने यस्ता व्यक्तित्वहरूको चर्चा गर्दैछौँ जसले आफ्नो जीवन संस्कृतिको सम्वर्धनमा समर्पित गर्नुभएको छ। सांस्कृतिक सम्पदाले भरिपूर्ण काठमाडौँको बसन्तपुर क्षेत्र। कोही व्यवसाय प्रवर्धनमा व्यस्त त कोही घुमघाममा। यिनै सम्पदाको एक कुनामा बसेर पात गाँसिरहेकी छिन् ठुली रोक्का। दैनिक गुजाराकै लागि पातका दुना टपरी बनाउने उनी अनायासै गाँसिएकी छिन् नेपाली संस्कृतिसँग।
देउता मन्दिर जाँदा पनि होस्, मान्छे मर्दा बढ्दा यो के चाहिन्छ र झैँ पनि मान्छेले गर्छन्, तर यसलाई हेला गर्ने चाहिँ कुरो होइन। जहाँबाट नि यो नभई हुँदैन भन्ने कुरो मेरो चाहिँ त्यस्तो लाग्छ मलाई।
उता आफ्नो परम्परागत पेसामा रमाउँदै गरेका भीमसेन कुलुको आफ्नै पहिचान छ। पछिल्लो पुस्ताले उति रुचि नदेखाएको मादल बनाउने काम गर्छन् उनी। आधुनिक बाजाले बजार लिँदै गएका बेला पहिले झैँ बजार छैन मादलको, तर बाबु बाजेका पालादेखि गर्दै आएको कर्मको मूल्य पनि कहाँ कम छ र। त्यसैले त भीमसेन भन्छन्, आफ्नो सिपलाई संस्कृति जगेर्नामा पोख्नुको सन्तुष्टि नै बेग्लै।
अब यो आफ्नो पेसा पहिल्यैदेखि अब गरिरहेको नि हो, यो ठिक छ। अब बाहिर जानुभन्दा त आफ्नै नेपालमै अब यहीँ रमाएर यहीँ सबै साथ सबै सँगै भएर काम गर्नु यो ठिक हो नि। बाहिर गएर एक्लै बस्नुभन्दा त घर परिवारसँगै हुन्छ।
परम्परागत सिपको माध्यमबाट आय आर्जन गर्नुभन्दा बरु खाडीमा सस्तो श्रम बगाउन तत्पर देखिन्छ पछिल्लो पुस्ता। उनै परिश्रमी हातबाट बनेका सामग्रीमा रम्न सिपालु वर्तमान पुस्तालाई यस्ता संस्कृतिको जगेर्ना गर्नतिर भने चासो देखिँदैन। बरु ठुली र भीमसेन जस्ता समाजका पात्रहरूले जानी नजानी पहिचान जोगाउने काममा लागि परेका छन्। यसरी कसैले जगेर्ना गरेको छ र त हामी संस्कृतिले धनी मुलुकका नागरिक भएर गर्वका साथ बाँचिरहेका छौँ। क्यामेरामा प्रदीप मान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।